आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको इलाम माङसेबुङदेखि आउनुभएको श्रम संस्कृति पार्कमा घुम्न आउनुभएको एक पर्यटक हुनुहुन्छ। उहाँ समाजसेवी, सामाजिक अभियन्ता, व्यवसायी हुनुहुन्छ। उहाँसँग म विशेष कुराकानी गर्नेछु। तपाईँको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
नमस्ते। एकदम आरामको साथै छु।
दिनचर्या कसरी बिताइराख्नु भएको छ हजुर?
दिनचर्या सबै ठिकै छ।
सबै ठिकठाक?
एकदम।
श्रम संस्कृति पार्कमा लामो समय पश्चात देख्नुभयो।
म चाहिँ सानो कामले आएको थिएँ। त्यसै क्रममा चाहिँ यो यहाँमाथि श्रम संस्कृति पार्क घुम्न आऊँ न भनेर चाहिँ घुम्न आएको। यो गोर्खा चौतारी चाहिँ भर्खर बनाएको, म त्यसमा चाहिँ आएको थिइनँ। अरू त लगभग लगभग घुमिसकेको थिएँ। एउटा नयाँ उता त्यो हर्क साम्पाङ सरको मूर्ति पनि बनाएको रहेछ, त्यसमा पनि म आएको थिइनँ। त्यो हेर्न अनि यो अझै धेरै चाहिँ गोर्खा चौतारी चाहिँ मलाई हेर्न मन थियो। अनि त्यो हेर्नको लागि चाहिँ विशेष गरी यहाँ म आएको।
पहिलेको श्रम संस्कृति पार्क तपाईँ योभन्दा अगाडि पनि आउनुहुँदा र अहिले कति फरक पाउनुभयो? यहाँभित्र नयाँ संरचनाहरू थपिएको छ, नयाँ कुराहरू राखेको छ, कति फरक पाउनुभयो?
मैले त धेरै फरक पाएको छु। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मैले देखेँ त्यो यो कसरी मान्छे यस्तो पोसिबल हुन्छ होला जस्तो लाग्छ क्या मलाई। किनभने एउटा मान्छे हाम्रो हर्क सर पनि त मान्छे नै हो नि त। एउटा मान्छेले कति त एउटा ठाउँमा पुगेपछि के अरे सबै कुराहरू आफ्नो कसरी ल्याउँ भन्ने खालको हुन्छ, तर उहाँ चाहिँ अरूलाई कसरी राम्रो कसरी दिउँ भन्ने खालको मान्छे हुनुहुन्छ क्या। त्यही भएर उहाँको यो कामहरू देखेर एकदम धेरै म चाहिँ कहिलेकाहीँ यहाँ आउँदाखेरि मलाई कस्तो भावुक बनाइदिन्छ क्या त्यो सबै कुराहरू ओभरअल हेर्दाखेरि। अनि कस्तो मेहनत तरिकाले यो पार्कलाई बनाउनु भएको छ। पहिला चाहिँ यहाँनिर म सुरुमा आउँदाखेरि केही पनि बनेको थिएन, के के कुराहरू भर्खर सुरुवात हुँदै थियो। अनि त्यसपछि अलिक बिस्तारै हेर्दै हेर्दै जाँदाखेरि एकैचोटि ग्रो भयो क्या यो। उहाँले सबै यो कुराहरूलाई श्रमले नै सायद यो गर्नुभएको हो। अनि कसरी चाहिँ मान्छे यस्तो हुन्छ जस्तो लाग्छ क्या मलाई। उहाँ चाहिँ एकदम ओपन माइन्डेड खालको मान्छे हुनुहुन्छ, जे पनि बोलिहाल्ने खालको मान्छे। मान्छेले गाली गर्छन्, ताली बजाउनेहरू पनि छन्, गाली गर्नेहरू पनि छन्। म चाहिँ उहाँको एकदम के भन्छ उहाँको तारिफ गर्ने मान्छेमा पर्छु म चाहिँ।
अब तपाईँले पनि थुप्रै श्रम, थुप्रै पार्कहरू भ्रमण गर्नुभएछ, घुम्नुभएको छ।
हजुर।
अन्य पार्क र श्रम संस्कृति पार्कमा तपाईँलाई चाहिँ कति फरक लाग्छ? यहाँको विशेषता के पाउनुहुन्छ? श्रम संस्कृति पार्कले कस्तो सन्देश दिएको छ, के लाग्छ तपाईँलाई?
फरक म के पाउँछु भने एक त यो श्रम संस्कृति पार्क यो धरानमा छ। यो चाहिँ श्रम संस्कृति पार्क नामै श्रम संस्कृति पार्क छ, श्रमले बनेको एक त हो होइन। यहाँ सबै कुराहरू सौजन्य छ अनि श्रमले बनेको छ। अरू पार्कहरू त अब ल कस्तो यहाँ चाहिँ एकदम पिस खालको छ क्या, एकदम आनन्द डुल्दा पनि एभ्री कुराहरूको मिनिङफुल कुराहरू छ होइन। अरूतिर त्यस्तो हुँदैन नि त। अरू त केटाकेटी खेल्ने पार्क भन्ने बित्तिकै ठुल्ठुलो त के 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 हुन्छ। त्यो चाहिँ मलाई अहिले चाहिँ अनावश्यकै लाग्छ। अनि त्यो हेरेर यो त्यो र योमा अलिक कम्पेरिजन गर्न मिल्दैन, किनभने यो धेरै मिनिङफुल कुराहरू छ यहाँनिर, श्रम र श्रमले बनेको कुराहरू छ। यहाँ अब धरानमा धेरै श्रमदाताहरू हुन्छ नि त होइन। उहाँहरू झन् यहाँ आउँदा कति खुसी हुनुहुन्छ होला क्या, मैले यो बोकेको, यो ढुङ्गा बोकेको, मैले यो सिमेन्ट बोकेको, मैले यहाँ फुल लिएको छु, यस्तो कुराहरू उहाँलाई त्यो आफैले गरेको देख्दाखेरि अब हामी त म त माङसेबुङको बासी भएँ होइन, त्यति धेरै दैनिक रूपमा यहाँ आउन पाउँदिनँ। अनि उहाँहरूले यो श्रम आफैले गरेर यहाँनिर यो ठाउँमा उभिँदाखेरि चाहिँ कति खुसी गर्व फिल हुन्छ होला क्या यहाँको मान्छेहरूलाई जस्तो लाग्छ मलाई चाहिँ। धेरै फरक छ।
तपाईँको जीवनमा तपाईँ उमेरले युवा हुनुहुन्छ, युवा पुस्ताको हुनुहुन्छ, मेयर हर्क साम्पाङ जस्तो मेयर अहिले देख्दै हुनुहुन्छ र उहाँको कामलाई अत्यधिक सपोर्ट गर्नुहुन्छ, मन पराउनुहुन्छ र केही अभियानहरूमा तपाईँ पनि जोडिनुहुन्छ। योभन्दा अगाडि तपाईँले उहाँको विषयमा बोलेको एउटा वचन, एउटा शब्द अत्यन्तै धेरै आम नेपाली नागरिकले मन पराएको थियो। त्यो वचन थियो, यो देशको लागि, यो माटोको लागि, यो राष्ट्रको लागि रुने एक व्यक्ति या एक नेता या एक लिडर चाहिँ मेयर हर्क साम्पाङ मात्रै हुनुहुन्छ भनेर जुन अभिव्यक्ति दिनुभएको थियो, सम्भवतः त्यसैको कारणले गर्दाखेरि तपाईँलाई धेरैले चिन्न पुगेका छन्।
मैले त्यो चाहिँ अहिले म श्रम गर्न जाँदै कोकाको पानी पाइप तान्न जाँदाखेरि त्यो चाहिँ एउटा दाइले मेरो इन्टरभ्यू यतिकै बसिराख्दाखेरि मेरो कुरा उहाँलाई राम्रो लागेछ। अनि एउटा भिडियोमा क्याप्चर गर्नुभएको थियो। त्यो चाहिँ मैले फेसबुकमा, टिकटकमा, युट्युबमा सबैमा हाल्नुभएछ। अनि काटेर हाल्नुभएछ टिकटक र फेसबुकमा चाहिँ। अनि त्यो एउटा शब्द चाहिँ धेरै भ्युज भएछ। त्यो भाइरल भन्दा पनि धेरै भ्युज भएको थियो, सबैलाई रुचाइएको थियो। जस मलाई पनि त्यो देखेर खुसी नै लाग्यो। तर त्यस्तो ओहो आहा भन्ने खालको चाहिँ होइन, ठिक छ मेरो कुरा, मैले किनभने वास्तविक कुरा बोलेको हो नि त। अनि अहिले पनि तपाईँ देखिराख्नुहुन्छ हर्क साम्पाङ एउटा ब्रान्डै बनिसकेको छ क्या। उहाँलाई नचिन्ने सायद यो देशैभरि देश विदेशमा सायद हामी नेपालीहरूले कमै होला, अझै विदेशीहरूले पनि उहाँलाई चिन्न थाल्नु भएको छ उहाँको कामले। अनि त्यही भएर मैले त्यो कुरा चाहिँ एकदम सत्य बोलेको हो। देशको लागि मलाई अझै पनि त्यस्तै लाग्छ, देशको लागि रुने मान्छे हर्क साम्पाङ मात्र हो जस्तो लाग्छ। किनभने एउटा नेता भएर त्यो कसैले तपाईँलाई आँसु, मान्छेको जुन आँसु खस्छ नि यतिकै त्यो आँसु यतिकै खस्दैन क्या, आँसु भनेको एउटा कारणले खस्छ। त्यही भएर आँसु मान्छेले कति देखावटी भन्छ, तर तपाईँ एकचोटि आँसु खसाएर हेर्नुहोस् त, आँसु कहिले पनि त्यो रुनु खोज्दाखेरि आँसु आउँदैन क्या, त्यस्तो कारण बिना कुनै कहिले पनि आँसु आउँदैन। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ, देशको लागि रुने मान्छे अझै पनि म भन्छु हर्क साम्पाङ नै हो जस्तो लाग्छ मलाई।
किन यति धेरै मेयर हर्क साम्पाङज्यूको अभियानलाई तपाईँले सपोर्ट गर्नुभएको छ? उहाँले चलाउनु भएको श्रम अभियानले यो देश बनिन्न कति सम्भव छ, के लाग्छ तपाईँलाई?
मैले अघि भने हर्क साम्पाङ एउटा ब्रान्ड बनिसकेको छ। उहाँले चाहनुभयो भने अझै धेरै ठाउँमा, ठुलो ठाउँमा पुग्नु, हामी जनताले खास गरी चाहिँ हामी जनताले चाहिँ अझै चाहनुपर्ने हो एउटा ठाउँमा पुऱ्याउनलाई उहाँलाई हेल्प गर्नुपर्छ हामीले होइन। उहाँले एउटा अहिले यो धरानको मेयर हुँदा त उहाँ यस्तो यति खतरा गरी काम गर्नुहुन्छ, झन् हाम्रो देशको एउटा प्रधानमन्त्री राष्ट्रपतिको पद उहाँले धारण गर्नुभयो भने कति राम्रो काम गर्नुहुन्छ होला, जनताको मन कति जित्नुहुन्छ होला जस्तो लाग्छ क्या मलाई। त्यही भएर यो चाहिँ हाम्रो हात छ, हामी जनताको हातमा छ। अब आउँदो चुनावमा पनि उहाँलाई सपोर्ट गरौँ होइन। उहाँले यस्तो मनदेखि काम गर्नुहुन्छ, मलाई त्यो भन्दाखेरि पनि मलाई गुजबम आउँछ क्या, यस्तो मनदेखि काम गर्नुहुन्छ। उहाँको शब्द, हरेक शब्दहरूले म अस्ति पनि यहाँ त खै के ठाउँको नाम थाहा भएन, तर त्यहाँनिर हामी उहाँले त्यही श्रम यता यही कामको लागि होला सायद ढुङ्गाहरू ल्याउनको लागि हामी त्यहाँ गएको थियौँ। अनि त्यहाँ पनि उहाँले कति कुराहरू भन्दै गर्दाखेरि म कस्तो भावुक बनाएको त्यति बेला पनि म झन्डै त्यति बेला त्यो मान्छे थुप्रै थियो, कस्तो आँसु मनमै भित्रभित्रै चस्मा लगाएको थिएँ, लुकाएँ क्या मैले, किनभने उहाँले यस्तो मन छुने शब्दहरू भन्नुहुन्छ, त्यो चाहिँ उहाँको त्यो फेक नै छैन क्या। मान्छेको त्यो झुटो बोलिरहेको झुटो कुराहरू प्रष्टैसँग देखिन्छ, तर उहाँको त्यो उहाँले बोल्दै गरेको चाहिँ त्यो प्रष्टै थाहा हुन्छ क्या उहाँलाई झुटो बोलेको होइन भनेर। म चाहिँ जनताको लागि लड्दैछु है, म लडेको चाहिँ तपाईँहरूलाई देख्नु, तपाईँहरूलाई पनि महसुस होस् है भन्ने खालको हुनुहुन्छ क्या। त्यही भएर म उहाँमा चाहिँ कहिले पनि त्यो नराम्रो भावना, नराम्रो काम, म घुस खान्छु यस्तो त्यस्तो चाहिँ कहिले पनि देख्दिनँ म उहाँमा चाहिँ।
सबैभन्दा मुख्य कुरा चाहिँ के कुराले उहाँप्रति यति धेरै उहाँहरूले चाल्नुभएको अभियान या उहाँले सोच्नुभएको हरेक कामहरू, उहाँले देश र जनतासँग जुन तरिकाले राख्नुभएका हरेक एजेन्डाहरूलाई पुरा गर्दै हुनुहुन्छ धरानमा, के कुराले चाहिँ अलिक नजिक बनायो उहाँसँग, उहाँको सोचमा?
उहाँ कस्तो हुनुहुन्छ भने एक त उहाँ व्यक्ति श्रम गर्नुहुन्छ क्या, श्रम गर्नुहुन्छ उहाँ। यो जुन के अरे एउटा उम्मेदवारको पद खाइसकेपछि जुन आउनुभयो नि उहाँ, त्यहाँदेखि त्यस्तो मैले त्यो छटाइपटाइ गरेको त्यो कहिले पनि देखेको छुइनँ कि। एकदम उहाँको चाहिँ के हो भने मेन अनेस्ट हुनुहुन्छ क्या मान्छे, बोलेको काम चाहिँ पुरा गर्ने खालको हुनुहुन्छ। अनि एउटा ठाउँमा पुगेपछि चाहिँ के अरे सबैलाई हेर्नुहुन्छ क्या, अरू त त्यस्तो हुँदैन। अरू त एउटा ठाउँमा म बोली अर्कै हुन्छ, भोट माग्दै गर्दाखेरि बोली अर्कै हुन्छ, माथि चुनाव जितिसकेपछि त्यो बोली नै फेरिन्छ क्या। अनि त्यो लगभग सबैमा म त्यो देखेको छु, तर उहाँमा चाहिँ मैले त्यो गुण देखिनँ क्या। उहाँ जुन तरिकाले चुनाव लड्दै गर्दाखेरि एउटा के अरे अटोमा हिँडेर उहाँ भोट माग्दै हुन्थ्यो नि, जुन शब्दहरू बोल्नुभएको थियो त्यो शब्दहरू अहिले पनि उहाँको स्टिल प्रयोग भइरहेछ क्या, देखिरहेको छ उहाँको काममा पनि। अनि त्यही उहाँको अनेस्टता चाहिँ मलाई एकदम धेरै प्रभावित पार्ने भएको कुरै त्यही हो क्या। उहाँले बोल्नुहुन्छ, पुरा गर्नुहुन्छ, त्यही हो।
तपाईँको पहिलो भेट कहिले भएको थियो उहाँसँग, याद छ तपाईँलाई?
हाम्रो सायद पहिलो भेट श्रम गर्दाखेरि नै भेट भएको होला सायद। उहाँ जित्नुभयो, त्यसपछि जितेपछि एकैचोटि श्रम गर्नुपर्छ यताउता भन्नुभयो नि त। अनि पछि पछि उहाँको बोलीहरू के अरे सामाजिक सञ्जालमा अलिक पचाइयो, बिक्यो, मजाले सबैले रुचाउन थाल्यो। त्यसपछि हामीले पनि देख्यौँ, ए उहाँ त हर्क साम्पाङ यहाँ के अरे धरानको मेयर हुनुहुँदो रहेछ जस्तो फिल लाग्यो। अनि त्यसपछि अनि पछि नै उहाँको यस्तो यस्तो श्रम गर्नुपर्छ आउनु सबैजना भन्नुभयो। अनि त्यसपछि हामी चाहिँ कोकाको पाइप तान्न हामी पनि माङ्सेबुङदेखि हामी एक दुईजना आएको थियौँ, त्यति बेला चाहिँ हाम्रो भेट भएको। अनि उहाँमा यति धेरै काम गर्ने त्यो जोस जाँगर, यस्तो गर्मीमा घाममा पनि उहाँ खटिराख्नु भएको छ, अरूलाई खटाइराख्नु भएको छ। अनि को चाहिँ हुन्छ आजकलको जमाना सब स्वार्थी छन्, सब आफ्नो बारे सोच्छन्, तर उहाँ एकजना मात्र नेता होला क्या जनताको बारेमा सोच्ने नेता जस्तो लाग्छ मलाई अझै पनि। अनि अरू त एउटा ठाउँ एउटा सुरुमा अर्कै बोलेर हुन्छ, भोट माग्ने बेलामा नमस्कार गर्दै घर दैलोमा आइरहेको हुन्छ, पछि हामीले नमस्कार गर्दा पनि फर्काउनु हुन्न कति नेताहरू होइन हुनुहुन्छ, सबैजना त नभनौँ तर कतिपय नेताहरू त्यस्तो हुनुहुन्छ। तर उहाँमा म त्यो देख्दिनँ क्या। अब उहाँ पनि कहिलेकाहीँ भिडभाडमा हुनु त्यस्तो हुनसक्छ, नमस्कार रिटर्न गर्न नसक्ला, तर पनि उहाँमा त्यो भित्र मनमा कहिले पनि त्यो पाप के अरे आफ्नो सेल्फनेस म मात्र मेरो स्वार्थीपना चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ उहाँमा चाहिँ।
उहाँ आफैले त मलाई नमस्कारै नगर्नु भन्नुभएको छ नि।
खदा नलाइदिनु, नमस्कार नगर्नु त कसले भन्छ होला होइन? अरू नेताहरूलाई यति यति खदा लाएर हिँडिरहेको हुन्छ, उहाँको त त्यो भर्सक खदै नलाइदियो मलाई, नमस्कारै नगर, म त्यो लायकको छुइनँ भन्नुहुन्छ नि, तर त्यो होइन। उहाँ चाहिँ हामीले जनताले रुचाइएको व्यक्ति हो जस्तो लाग्छ मलाई
अब जीवनशैली साह्रै साधारण छ, तपाईँले त देख्नु भएको छ कतिपटक। त्यो जीवनशैली हेर्दा सबैभन्दा के कुराले चिन्छ तपाईँलाई चाहिँ?
एकदम। अब मैले नेताहरू, म एउटा देशको जनता हुँदै गर्दाखेरि नेताहरू मैले थुप्रैजना देखेको छु। अनि स्ट्यान्डर्ड कारमा हिँड्ने,
सिंहदरबार पनि जानुभएको छ?
सिंहदरबार पनि गएको छु। अनि स्ट्यान्डर्ड हुन खोज्ने अलिकति म चाहिँ यो पद खाएको मान्छे, मैले चाहिँ स्ट्यान्डर्ड हुनुपर्छ है भन्ने खालको त्यो धारणा कन्सेप्ट हुँदो रहेछ उहाँहरूको चाहिँ। अनि त्यो अटोमेटिकली उहाँहरूमा चेन्जेस आउने क्या, सुरुमा जे बोलेको हुन्छ पछि त्यो हुने नहुने। तर उहाँ हर्क साम्पाङ चाहिँ यस्तो त्यो मान्छे रुचाउनुको कारण चाहिँ के हो जस्तो लाग्छ भने हामी जनताले अझै धेरै उहाँलाई रुचाउनुको कारण चाहिँ एकदम शालीन अनि यस्तो त्यो उहाँको बोलीहरूमा चाहिँ त्यो एउटा हुन्छ नि पर्फेक्टनेस अनि एउटा शिक्षित मान्छे जस्तो बोल्नुहुन्छ क्या उहाँ। अनि मान्छेको त्यो अनि देखावटीपन नभएको, अब चप्पलमा पनि हिँडिराख्नु भएको छ, श्रममा तपाईँहरूले देख्नुहुन्छ होला यस्तो फोहोर सोहोर हामीभन्दा धेरै काम गर्नुहुन्छ उहाँ सायद के अरे श्रममा जस्तो लाग्छ क्या मलाई। अनि त्यस्तो धेरै खटेर अनि चप्पल जुत्ताको मतलब छैन, खाना चाहिँ खाना कस्तो उहाँ कस्तो हुनुहुन्छ भने अरू पहिला खाऊ, सबैले खानुभयो भनेर सोध्नुहुन्छ, त्यसपछि उहाँ लास्टमा अन्तिममा खानु हुने मान्छे हो क्या। अनि हामीले को चाहिँ होला सायद हामीले देशको नेता चाहिँ को चाहिँ पाउँछौँ होला क्या, यस्तो शालीन यस्तो काम गर्ने मान्छे नेता को चाहिँ पाउँछौँ होला जस्तो लाग्छ क्या मलाई हामी जनतालाई।
भनेपछि तपाईँलाई यो ढुक्क छ कि उहाँबाट देश बनिन्छ, उहाँ जस्तो नेताहरू चाहिन्छ धेरैजना।
एकदम 100% उहाँ जस्तो नेताहरू अरू अझै जन्मिनुपर्छ हाम्रो देशमा। अब हाम्रो देश उहाँ एक्लैले बनाउन सक्नुहुन्न, किनभने गाह्रो छ यो राजनीति भन्ने कुराहरू भित्रभित्र के चालखेल हुन्छ, मान्छेले कसले कसलाई यो मार्न पनि बेर लाउँदैन क्या। अनि जमाना खराब छ, अनि उहाँ जस्तो एउटा मान्छेले देश बनाउन लगभग लगभग असम्भवै छ। तर उहाँ जस्तै अरू हामी तर यो जनताले साथ दियो भने उहाँले एक्लै पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। हामी जनता चाहिँ उहाँको साथमा हुनु पऱ्यो। हामीले अनेक आलोचना गरेर घरमा बसेर उहाँलाई फेसबुकको सोसियल मिडियाको थ्रुबाट गाली गरेर होइन, तपाईँहरू के यो गाली गर्ने मान्छे चाहिँ कस्तो हो जस्तो लाग्छ भने आएर उहाँसँग प्रत्यक्ष रूपमा काम गर्नु क्या, उहाँलाई मजाले चिन्नुहुन्छ। त्यसपछि तपाईँहरूले यो गाली यो अनेक थरीको यो आलोचनाहरू लाउन छोड्नुहुन्छ। उहाँलाई आएर एकचोटि श्रम गरेको हेर्नुहोस् होइन, उहाँले गरेको बिहेभियरहरू हेर्नुहोस्, हामीले उहाँले गरेको हामीलाई माया देखिन्छ श्रममा आउनुहोस्, एकचोटि खट्नुहोस्, ढुङ्गासँगै उचाल्नुहोस्, अनि चाहिँ उहाँ को हो भन्ने मान्छे चाहिँ हामीलाई चिनिन्छ क्या। त्यो अनावश्यक रूपमा गाली गर्ने आलोचना गर्ने को होला क्या त्यस्तो मान्छेहरू त घरमा बसेर ढुक्कसँग यता हेरेको। कहिलेकाहीँ मान्छेदेखि गल्ती हुन्छ त, हामीले बोल्दाखेरि कहिलेकाहीँ चुकिन्छ होइन, उहाँ मान्छेको शब्दहरूमा कहिलेकाहीँ मिस्टेक हुनसक्छ। अब त्यो भन्दैमा उहाँलाई हामीले गलत त भन्नु मिल्दैन त, उहाँको काम जनता देशप्रतिको उहाँको माया त हामीलाई छर्लङ्ग देखिन्छ क्या। त्यही भएर आएर एकचोटि श्रम चाहिँ गर्नुहोस्, उहाँसँग सङ्गत गर्नुहोस्, त्यसपछि जे भन्नु छ भन्दा हुन्छ।
माङ्सेबुङमा पछिल्लो समयमा अलिकति श्रम अभियानहरू पनि निरन्तर रूपमै छ अहिले पनि, र सुरुदेखि केही मात्रामा निरन्तर थियो। कस्तो अवस्था छ अलिकति त्यहाँको जानकारी गराइदिनुहुन्छ?
माङ्सेबुङमा श्रम निरन्तरै गइरहेको छ, तर त्यस्तो कहिलेकाहीँ अब मान्छे कस्तो हुन्छ भने गाउँघरमा बसेपछि आफ्नो आफ्नो काम हुन्छ, मतलब अब गाउँघरमा भने खेतीपाती गरिन्छ, गाईबस्तु हुन्छ, सुँगुर पालन हुन्छ, कसको आफ्नो आफ्नो तरिकाले मान्छे काम गरिन्छ। कहिलेकाहीँ चाहिँ समय दिन्छु भन्दा पनि कहिलेकाहीँ पाइँदैन क्या, त्यही भएर कहिलेकाहीँ ग्यापिङ हुँदै ग्यापिङ हुँदै जे श्रम चाहिँ भइरहेको छ। अब अहिले अलिक महिलाको उपस्थिति कमै छ माङ्सेबुङमा, एकजुटले त्यो सकारात्मक सोच लिएर उपस्थित भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई, मेरो ऊ चाहिँ है होइन, किनभने अब 7 दिनमा एक दिन मात्र हो नि त श्रम त होइन, हामीले एक दिन त समय दिन सकिन्छ। त्यही भएर सबैजना उपस्थित भएर हामीले श्रम गरेको चाहिँ राम्रो हो, तर त्यतिको ठिकै छ, निरन्तरतै छ भनौँ न हाम्रो गाउँघरमा।
अब युवा पुस्ताले विशेष गरेर मेयर हर्क साम्पाङ, मेयर बालेन शाह, मेयर गोपी हमाल, विशेष गरेर स्वतन्त्र मेयरहरूलाई नै अलिक धेरै चुनेको, अलिक धेरै मन पराएको, अलिक धेरै साथ सपोर्ट दिएको पाइन्छ। तपाईँले पनि विशेष गरेर मेयर हर्क साम्पाङज्यूको अभियानलाई चाहिँ अत्यन्तै धेरै साथ सहयोग गर्नुहुन्छ। तपाईँ आफैले पनि ती अभियानलाई अपनाउनु भएको छ र अन्य तपाईँ जस्तै युवा पुस्तालाई सुनाउने काम पनि गर्नुभएको छ कि मेयर हर्क साम्पाङज्यूको अभियानले देश बन्छ भनेर सुनाउँदै पनि हिँड्नुहुन्छ?
मेरो विचारमा चाहिँ अब बालेन सर पनि नराम्रो मान्छे चाहिँ होइन होइन, उहाँले पनि कोसिस गरिराख्नु भएको छ। गोपी हमाल पनि मान्छे उहाँ त्यस्तो नराम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई होइन।
गोपाल हमाल।
जति हामीले बुझेको छौँ त्यो हेर्दाखेरि चाहिँ नराम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई। अनि हर्क साम्पाङ त मलाई त के भएको एकदम उहाँकै बारेमा मात्र बोलिराख्नु, कुरा गरिराख्नु मात्र मन लाग्छ। यति धेरै डाउन टु अर्थ मान्छे हुनुहुन्छ उहाँ चाहिँ। आफ्नो आफ्नो व्यक्तिगत शैली हुन्छ नि त, तर हर्क साम्पाङ चाहिँ यस्तो जनतासँग यति नजिक भएर पब्लिक आफ्नै बाइकमा हिँड्नुहुन्छ, आफ्नै एउटा बाइक छ, बाइकमा हिँड्नुहुन्छ। अनि उहाँहरूसँग उहाँ चाहिँ अलिकति डिफ्रेन्ट टाइपको हुन्छ। व्यक्ति पछि मान्छेहरू फरक फरक हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो धारणा हुन्छ होइन त्यो। तर मेयर हर्क साम्पाङ पनि हर्क के त यता बालेन सर र उहाँ बिच चाहिँ कम्पेयर गर्न मिल्दैन। उहाँहरूको छुट्टै छुट्टै आफ्नो आफ्नो वे छ। तर मैले ओभरअल हेर्दै गर्दा चाहिँ हर्क साम्पाङ चाहिँ अलिक हाम्रो जनताको नजरमा चाहिँ राम्रो तरिकाले हामी त सबै, म त आफ्नो मेरो पनि व्यक्तिगत शैली के भने मलाई देखाउने मान्छेहरू मनै पर्दैन होइन। त्यो हिसाबले गर्दा पनि मलाई हर्क साम्पाङ चाहिँ अलिक धेरै मन परेको सायद कारण पनि त्यो हुनसक्छ, किनभने उहाँ देखावटी हुनुहुन्न, उहाँ त्यो के अरे यस्तो स्ट्यान्डर्ड बन्ने खालको मान्छे हुनुहुन्न। त्यो हिसाबले पनि मलाई हर्क साम्पाङ चाहिँ अलिक मन पर्न सकेको हुन्छ, किन उहाँ श्रम गर्नुहुन्छ होइन। हामी त एज अ गाउँघरमा बस्ने मान्छे त्यस्तो रुचाइन्छ नि त, त्यही भएर पनि हो जस्तो लाग्छ मलाई चाहिँ व्यक्ति। अब कस्तो नराम्रो पनि लाग्न सक्छ त्यो कुराहरू।
अब आगामी दिनमा उहाँले पनि सङ्गठन निर्माणको कामहरू निरन्तर रूपमा गरिराख्नु भएको छ। इलाम, झापा लगायत विभिन्न ठाउँमा सङ्गठन विस्तार पनि भइसकेको छ। कति रुचि राख्नु भएको छ उहाँ सङ्गठनमा जोडिने? उहाँले बिस्तारै पार्टी पनि खोल्दै हुनुहुन्छ, तपाईँलाई कस्तो?
यस्तो हो, मैले अस्ति कसलाई पनि कुरा गरेको थिएँ यो कुरा, उहाँले पार्टी खोल्ने कुराहरू जुन अहिले उहाँले गरिराख्नु भएको छ नि, अब म यस्तो हो, हर्क साम्पाङ मन पर्ने बित्तिकै म उहाँको पार्टीमा प्रवेश गरिहाल्नु पर्ने भन्ने होइन म चाहिँ होइन। अब पार्टी भन्ने कुरा हामीले देखिरहेको कुरै हो, सबै कुराहरू यस्तो भइरहेछ उस्तो भइरहेछ। अब पार्टीको ठुलो मान्छेले सानो मान्छेलाई काम गर्न दिँदैन, अलिक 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 विपरीत काम गऱ्यो भने यस्तो ब्ला ब्ला भनिदिने, यस्तो गरिदिने, पनिसमेन्ट दिने यस्तो कुराहरू हामीले देखिरहेको छौँ। म अहिले स्वतन्त्र मान्छे नै हो होइन, म कुनै पार्टीमा इन्भल्भ पनि छुइनँ। अब मान्छेलाई भन्दाखेरि ऊ जस्तो हुन्छ होला, तर मैले अहिलेसम्म कसैलाई भोट हालेको छुइनँ क्या, किनभने भोट हाल्न लायकको मान्छेहरू मैले देखेको छुइनँ।
भनेपछि आगामी दिनमा तपाईँ पनि निरन्तर रूपमा समाजसेवा गर्दै लागिरहनुहुन्छ, बढिरहनुहुन्छ। कुनै दिन उहाँको पार्टीमा जानको निम्ति डिसिजन गर्नुहुन्छ?
राम्रो आशा छ उहाँले राम्रै काम गर्नुहुन्छ, किनभने अहिले त राम्रो काम गर्दै हुनुहुन्छ, पार्टीमा पसेर पनि उहाँले राम्रै काम गर्नुहुन्छ भन्ने चाहिँ मलाई फुल विश्वास छ। अब त्यो चाहिँ सायद निरन्तरता नै हुन्छ होला। उहाँमा म कहिले पनि चेन्जेस पनि देख्दिनँ क्या, उहाँ सायद बाचिन्जेलै उहाँ त्यस्तै हुनुहुन्छ। हामी जनताले चाहिँ मिलेर एउटा ठाउँमा पुगौँ, त्यही हो मेरो आशा। उहाँले एउटा ठाउँमा पुगेर चाहिँ देश चाँडै बनाऊँ, हामी जनतालाई खुसी बनाउँछ भन्ने चाहिँ मलाई आशा छ। जे होस् हामी जनतामै हात छ त्यो चाहिँ।
आशा छ।
हामीले किनभने जनतालाई भोट दिएर हामीले त्यो ठाउँमा हामीले उहाँलाई पुऱ्याएको हो नि त होइन। अझै पनि राम्रो अझै स्टेपमा माथि पुऱ्याउन पनि हामी जनताकै हात छ क्या, अरू कसैको पनि हात छैन। त्यही भएर हामी चाहिँ अलिक सचेत हौँ, जनताले चेतना छिटो पाओस् भन्ने त्यही हो मेरो चाहिँ भनाइ, त्यही हो।
अन्तिममा जाँदा जाँदा तपाईँलाई देख्नुहुने, चिन्नुहुने सबैजनालाई के सन्देश छोडिदिनुहुन्छ यहाँले?
के भन्न चाहन्छु भने अब म एज अ हर्क साम्पाङको बारेमा अहिले सायद म यो बोल्न यहाँ म रुचाएको मान्छे हो कि हामी नराम्रो कसैलाई नबनाऊँ हामी होइन, हामी आफ्नै वेलाई हेरौँ। यो दुनियाँले फल्ना डिस्का फल्ना डिस्का भनेर केही हुनेवाला छैन, हामी मरेर लानु केही छैन, दुई दिनको जिन्दगी हो भन्छ। अब दुई दिन नभने पनि हामी जस अब मरेदेखि मान्छेको मृत्यु कहिले हुन्छ कसले देखेको हुन्छ र होइन। त्यही भएर हामी कसैले कसैलाई नराम्रो नभनौँ, आफ्नै बाटोमा हिँडौँ, राम्रो मान्छेलाई सपोर्ट गरौँ। र हर्क साम्पाङ यस्तो ब्रान्ड बनिसकेको छ होइन, हामीले अझै ठुलो ब्रान्ड बनाऊँ हामी जनताहरूले। त्यही हो, सबैले सपोर्ट गरौँ हर्क साम्पाङलाई, अनि हामी चाहिँ एकदम सकारात्मक सोच बोकेर अगाडि हिँडौँ, त्यही भन्न चाहन्छु म।
हस्, समय समाजको निम्ति धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।